आह्वानलाई स्वीकार गर्नुभयो, उहाँहरूले मत परिवर्तन गर्नुभयो, उहाँहरूप्रति हार्दिक सलाम सम्मान व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले अब हामीलाई सकारात्मक आलोचना गर्नुपर्नेछ, खबरदारी गर्नुपर्नेछ र राम्रा कामहरूमा सहयोग गर्नुपर्नेछ। तपाईँ हामी सँगसँगै अघि बढ्न सक्नेछौँ। एउटा कुरा चाहिँ भन्न चाहन्छु, हामीमा जुन राजनीतिक संस्कार छ, मेरो नेता सबथोक राम्रो, त्यो संस्कारलाई छोड्नु छ, त्यो संस्कारलाई तोड्नु छ। राम्रो भएसम्म मात्रै मेरो नेता राम्रो, त्योभन्दा माथि मेरो देश, त्योभन्दा माथि नेपाली नागरिकहरू। त्यसलाई हामीले दिलमा राखेर, दिमागमा राखेर काम गर्छौँ। यो प्रतिबद्धता व्यक्त हामीलाई हाम्रो पार्टीले अनुरोध गरेको छ कि हामी जेनजी आन्दोलनबाट यो आजको अवस्था आएको, जसले यो देश मेरो हो, मैले पनि बाँच्न र गरी खान पाउनुपर्छ, म मेरै आमा बाबुसँग रहन पाउनुपर्छ भन्ने एक सूत्रीय माग लिएर अगाडि आउँदा शहादत प्राप्त गर्नुभयो। उहाँहरूको न्योछारबाट आज यो अवस्था आएको। हामी धेरै हर्षोल्लास, र्याली र उत्सवहरू गर्दैनौँ, नगरौँ भन्ने निर्देशन आएको छ। म यही सबैलाई हार्दिक नमस्कार। हामीले तपाईँ हामी सबैको र सम्पूर्ण नेपाली जनताको, विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरूको अथक प्रयासबाट यो राष्ट्रको समृद्धिको यात्रा तय गरेका छौँ। तपाईँ हामी सबैलाई बधाई छ। तपाईँ हाम्रो अथक प्रयासबाट मात्रै यो सम्भावना प्राप्त हुँदैछ। म धेरै लामो कुरा गर्न चाहन्न। आज नारी दिवस परेको छ। आजको यो निर्वाचन सम्पन्न गराउनको निमित्त हामीले हाम्री एकजना मातालाई यो देश जिम्मा लगाएका थियौँ। उहाँमाथि थुप्रै आरोपहरू लागे, थुप्रै अनर्गल प्रचारहरू भए, गाली गरिए, फेरि पनि उहाँले त्यो मातृ शक्तिलाई प्रमाणित गरिदिनु भएको छ, त्यो दैवी शक्तिलाई प्रमाणित गरिदिनु भएको छ र सबै कुराहरू, सबै प्रचारहरू मिथ्या हुन् भन्ने प्रमाणित गरेर आज नेपाली जनताको ती बालबच्चाहरू, ती युवाहरू, ती आमा बुवाहरू र संसारभरि छरिएर रहेका नेपालीहरू जसले समृद्धिको सपना देखे, सपना तुषारापात भइरह्यो, ती सबैको एउटा आशाको किरण निर्माण गर्न सफल हुनुभएको छ। हामी सबैको तर्फबाट, क्षेत्र नम्बर 4 को तर्फबाट, झापाली जनताको तर्फबाट र सम्पूर्ण नेपाली जनहरूको तर्फबाट सुशीला आमालाई हार्दिक आभार, धन्यवाद र बधाई व्यक्त गरौँ। र आज नारी दिवसको सन्दर्भ संसारको राजनीतिक इतिहासमा, नेपालको राजनीतिक इतिहासमा र विश्व समाजमा एउटा नारीले राष्ट्र जिम्मा लिएर यति संवेदनशील महत्त्वपूर्ण निर्वाचन गराउन सफल हुन्छन् भन्ने प्रमाणित गरिदिएका एकजना मातालाई सम्मान गर्दै सम्पूर्ण नारीहरूलाई यसै गरी अगाडि बढ्न र यो देश विवेकपूर्ण जिम्मा लिनका निमित्त विवेक र पाखुराहरू बलियो बनाउनका निमित्त, आँट गर्नका निमित्त हार्दिक शुभकामना र प्रेरणा प्रदान गर्न चाहन्छु। सम्पूर्ण नारीहरूलाई र नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामीसँग अनुभव छ केही दिनको, हामी मत माग्न जाँदै गर्दा तोते बोली बोल्ने एउटा बालकले घन्टी तिनी भन्दै गीत गाएको हामीले देखेका छौँ। पूजा कोठाबाट घन्टी बोकेर बाहिर घन्टी बजाउँदै निस्किएको देखेका छौँ र 18 वर्ष माथिका जेनजी पुस्ताहरू हामी सँगसँगै बिना स्वार्थ हामीसँग हिँडेको हामीले देखिरहेका छौँ। विभिन्न रोगहरूबाट ग्रसित, उपचार नपाएर थलिएका मानिसहरूले हामीले मतदान गरेका छन्। हामीलाई थाहा छ, वर्षौंदेखि अहिले नै जग्गाको धनी पूर्जाको सपना देखेर बसेका मानिसहरूले हामीलाई मतदान गरेका छन्। उत्पादन, मल, बिउ, बजार र मूल्य नपाएका किसानहरूले हामीलाई मतदान गरेका छन्।
खोला नदी नालाहरूबाट विस्थापित भएका किसानहरूले हामीलाई मतदान गरेका छन् र व्यवसायबाट थलिएका व्यवसायी व्यापारीहरूले, उद्योगीहरूले हामीलाई मतदान गरेका छन् र सम्पूर्ण एउटा अपेक्षा र भरोसा बोकेर परिवर्तनको चाहना राखेर सबैले हामीलाई मतदान गरेका छन्। त्यसलाई हामीले भुल्ने छैनौँ, बिर्सने छैनौँ र त्यो भावनालाई आत्मसात गरेर हामीले काम गर्नेछौँ। हाम्रा संविधानमा, हाम्रा कानुनमा र विभिन्न नीति नियमहरूमा जनमैत्री, विकास मैत्री कुराहरूको कमी छ। ती सबैलाई संशोधन गर्दै जनपक्षमा काम गर्न सक्ने आधार नेपाली जनताले दिएको छ। हामीले भनेका थियौँ, तपाई पार्टी परिवर्तन गर्नु पर्दैन, मत बदल्नुहोस्। उहाँहरूलाई सबैलाई जो जो जहाँ जहाँ हुनुहुन्छ हाम्रो आह्वानलाई स्वीकार गर्नुभयो, उहाँहरूले मत परिवर्तन गर्नुभयो, उहाँहरूप्रति हार्दिक सलाम सम्मान व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले अब हामीलाई सकारात्मक आलोचना गर्नुपर्नेछ, खबरदारी गर्नुपर्नेछ र राम्रा कामहरूमा सहयोग गर्नुपर्नेछ। तपाईँ हामी सँगसँगै अघि बढ्न सक्नेछौँ। सामूहिक स्वार्थ, राष्ट्रिय स्वार्थ पुरा भयो भने व्यक्तिगत स्वार्थ स्वतः पुरा भएर जानेछ। म धेरै लामो कुरा गरिनँ। यहाँहरूको उत्साह, यहाँहरूको मतदान र यहाँहरूको अपेक्षामा जुन भावना छ त्यो भावनालाई समेट्ने गरी हामी झापाबाट निर्वाचित सबै साथीभाइहरूले काम गर्नेछु। हामी एउटा कुरा चाहिँ भन्न चाहन्छु, हामीमा जुन राजनीतिक संस्कार छ, मेरो नेता सबथोक राम्रो, त्यो संस्कारलाई छोड्नु छ, त्यो संस्कारलाई तोड्नु छ। राम्रो भएसम्म मात्रै मेरो नेता राम्रो, त्योभन्दा माथि मेरो देश, त्योभन्दा माथि नेपाली नागरिकहरू। त्यसलाई हामीले दिलमा राखेर, दिमागमा राखेर काम गर्छौँ। यो प्रतिबद्धता व्यक्त गर्दछौँ। र निर्वाचन आयोग जसले सुरक्षा निकाय, जसले अनेक प्रश्नहरू उठाएर, जो सुरक्षा निकाय नेपाल प्रहरी आफैमा घायल थियो, उहाँहरूले र जो जो निर्वाचनमा खटिनुभयो सबै तहका कर्मचारी वर्ग जसको अथक प्रयास, भोक निन्द्रा नबनी रात दिन जो जो खट्नुभयो, मैले नाम लिएका र नलिएका सम्पूर्ण नेपाली नागरिकहरू प्रत्यक्ष र अप्रत्यक्ष जसले एउटा आशा गरेर अब चाहिँ केही हुन्छ है, अब हामीले योगदान गर्नुपर्छ, त्याग गर्नुपर्छ भनेर जुन एउटा योगदान गर्नुभयो राष्ट्रका निमित्त, यो चुनावका निमित्त, सबैप्रति हामी निर्वाचित, हामीले नेतृत्व गरेको पार्टी झापा जिल्लाको नेतृत्व र समग्र नेपाली नागरिकको तर्फबाट सबैप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। अन्त्यमा हामीले एउटा यस्तो इतिहास निर्माण गर्दैछौँ, 21औं शताब्दीका नेपालीहरूले संसारबाट एकजुट भएर भोलिको, आजको हाम्रो दिन र हाम्रा पुस्ताको भोलिको दिन निर्माणका निमित्त हामी एक ठाउँ उठेका छौँ, जुटेका छौँ। यो सदैव रहिरहोस् मैले कामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु र यहाँहरू समक्ष अनुरोध, अब हामीलाई हाम्रो पार्टीले अनुरोध गरेको छ कि हामी जेनजी आन्दोलनबाट यो आजको अवस्था आएको, जसले यो देश मेरो हो, मैले पनि बाँच्न र गरी खान पाउनुपर्छ, म मेरै आमा बाबुसँग रहन पाउनुपर्छ भन्ने एक सूत्रीय माग लिएर अगाडि आउँदा शहादत प्राप्त गर्नुभयो। उहाँहरूको न्योछारबाट आज यो अवस्था आएको। हामी धेरै हर्षोल्लास, र्याली र उत्सवहरू गर्दैनौँ, नगरौँ भन्ने निर्देशन आएको छ। म यहीँबाट समग्र क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता र क्षेत्र 4 वासीलाई अनुरोध गर्न चाहन्छु, हामी तपाईँका बीचमा समय फुर्सद हुनासाथ तपाईँको घर आँगनमा, टोलमा आउनेछौँ। आज चाहिँ हामी यहाँहरूको आँगनमा, यहाँहरूको टोलमा उपस्थित हुन सकेनौँ। हामी सामाजिक सञ्जाल मार्फत जोडिनेछौँ, टेलिफोन मार्फत जोडिनेछौँ। यहाँहरूप्रति यहाँहरू घर घरमा आँगनमा फुलका गुच्छाहरू, रङ अबिरहरू बोकेर बस्नुभएको छ, त्यसका लागि यहाँहरूप्रति केही दुःख भएको छ, क्षमा सबैको तर्फबाट क्षमा चाहन्छु। हामी काम गर्न सुरुवात गरेर तपाईँहरूको घरमा अवश्य पनि आउनेछौँ, त्यो महसुस हुन दिने छैनौँ। र अहिले आजको कार्यक्रम चाहिँ हामी यहाँबाट म आमा कहाँ जानेछु, अनि त्यस पश्चात ठुलो बाबा हुनुहुन्छ दुर्गापुरमा, उहाँ हिन्डुल गर्न सक्नुहुन्न, सुन्नुहुन्न, उहाँसँग आशीर्वाद लिएर हामी बिदा हुन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। शुभ दिन, नमस्कार।